पुसा यता हेर्नु त, पुसालाई भेटाउनु भएको रहेछ त्यत्रो चाहिँ। हराएको अवस्था जस्तो लागिरहेको छ। चाहिँ एउटा जग्गा रहेछ। Hey guys, welcome back to my new vlog. Hope सबजना सन्चै आरामै हुनुहुन्छ होला। अनि म पनि एकदम सन्चै आरामै छु। मेरो न्यू भिडियोमा स्वागत छ सबैजनालाई। अनि अहिले बिहानको बजेको छ 6। अनि सो गाइज, बाहिर पानी परेको छ, SIM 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 SIM. त्यो चाहिँ ऊ चाहिँ नास्ता गरिरहेको छ। अनि सो त्यही हो, बर्खामा अब त्यही च्याउ अस्ति देखायो होला भिडियो होइन। अहिले चाहिँ अर्कै च्याउ खोज्न जान लागेको छौँ। अनि एकजना अङ्कललाई पर्खिँदैछौँ। अनि दुईजना बस्दै हुनुहुन्छ अङ्कल अनि फुसै। अनि म चाहिँ रेडी भइसकेको छु। अनि एकजना अङ्कललाई पर्खिँदैछौँ, भाइको बालाई। अनि सो त्यही हो। अनि पानी परिरहेको छ। अनि म देखाउँछु तपाईँलाई त्यो भिडियो पनि होइन। अनि के कस्तो हुन्छ। अनि पानीले गर्दा दिन्छ कि दिन्न है गाइज, अब फेरि मोबाइल भिज्छ नि त। अनि पानी त्यस्तो आएन चाहिँ म देखाउँछु सकेसम्म। अनि सो जान लाग्यो यहाँदेखि चाहिँ। अनि के हो, उठ्ने होइन? हँ? ओ फुच्चे, हेलो भन्दैन, हेलो गाइज भन्दैन, हेलो गाइज भन्दैन। उसले चाहिँ पुरा अगाडिको दाँत निस्केछ। मुसालाई खाइदियो दाँत, हिजो आफै निकालेको नि एउटा। अनि सो त्यही हो गाइज, पानी परेको छ। अनि हामी एकछिनपछि त्यहाँ आउनु भएपछि चाहिँ हामी चाहिँ यहाँदेखि निस्किन्छौँ। अनि के कस्तो हुन्छ म चाहिँ फुल भिडियो इन्जोय गर्नु होला, म देखाउँछु त। गाइज अब चाहिँ हामी यहाँदेखि निस्किसक्यौँ। चारजना ट्याक्क लगाएर मेरो चाहिँ झोला सोला बब्बाल गोठाले ग्वालै देखेको छु म। अनि त्यहाँ तिनजना हुनुहुन्छ। आज चाहिँ बगाले च्याउ खोज्नलाई हिँडेको हामी। आज चाहिँ लगभग दिनभरि हुन्छ होला। त्यो चाहिँ जहाँ पायो त्यही भेटिन्न, जहाँ ठाउँ ठाउँ हो त्यही मात्र भेटिन्छ। अनि हेरौँ कति दुःख पाइन्छ, कति रमाइलो हुन्छ बाटोमा, देखाउँदै गर्छु तपाईँलाई। त्यो अहिले चाहिँ पानी हल्का हल्का परिरहेको छ। यो उकालो उक्लेर डाँडादेखि यस्तरी जाने हामी चाहिँ ट्याक्क लगाएर हिँड्दैछौँ। गाइज अब चाहिँ हामी दुई दुईजना भनेर चाहिँ फिजिएको है। यहाँदेखि डाइरेक्ट डाँडामा जान्छौँ। अनि त्यहाँहरू त्यो भेगदेखि जानुहुन्छ। अनि हामी चाहिँ अङ्कल भोटी चाहिँ यो भेगदेखि जान्छौँ। अनि ठ्याक्कै खोज्दै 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 यो खोज्दै खोज्दै यसरी माथि जान्छौँ अनि त्यो डाँडामा। अनि डाँडामा गएर भेट हुन्छौँ। फेरि डाँडामा भेट भएपछि फेरि त्यसको तल झर्छौँ अझै होइन। तल झरेर फेरि यस्तै खोज्दै खोज्दै जान्छौँ। अनि त्यो के कस्तो भेटिन्छ देखाउँदै गर्छु भिडियो। अहिले चाहिँ पानी चाहिँ यस्तो सिमसिम परिरहेको छ, शीतल गरिरहेको छ है गाइज। यस्तो घाम त लागेको छैन। यस्तै होस्, यस्तै भएपछि चाहिँ हिँड्न पनि मजा आउँछ, खोज्न पनि जागर लाग्छ होइन। नत्र घाम टल्क्यो भने चाहिँ त्यस्तै गाइज। अब चाहिँ हामी चाहिँ यहाँदेखि खोज्न सुरु गर्छौँ। जहाँ भेटिन्छ त्यो भिडियो देखाउँदै गर्छु तपाईँहरूलाई चाहिँ। गाइज हामीले चाहिँ भुइँच्याउ भेटायौँ है। कता गयो हेर्ने त्यो भुइँच्याउ। अनि त्यहाँ त्यो भिट्टैभरि छ। हजुर, यता पनि भिट्टैभरि छ। गाइज यहाँ चाहिँ दुई तिनवटा उम्रेको रहेछ। अहिले चाहिँ पानी नआएर एकदम चाम्रो भयो। कसले मेरो पनि नहोस् अरूको पनि नहोस् भनेर पुरै हेर्ने पुरै यो टाउकै भाँचिदिएर गएको छ क्या। यो चाहिँ भर्खर मैले खनेको आउँदै आएन क्या। यहाँ पनि कसले भाँच्दैछ होइन। पहिलाको वर्ष यो भेगमा चाहिँ पुरै थियो क्या, पुरै थियो गाइज। हामीले चाहिँ खनेको त्यो अहिले ठ्याक्कै यहाँ आएको, आउनु त आएर चाहिँ दुई तिनवटा, त्यो पनि हामीभन्दा पहिला कोहीले आएर टाउकै भाँच्दैछ। यस्तो छ। हँ के ल गाइज, यहाँ माथितिर अङ्कलले भेटाउनु भयो। यो दुइटा हेर्नु कति ठुल्ठुलो छ यो। हेर्नु गाइज, यो चाहिँ बगाले हुन्छ। अहिले दुइटा मात्रै आएर रहेछ त्यहाँदेखि। अनि त्यहाँ चाहिँ हल्का हल्का आउँदैछ कोही कोही, देख्न सक्नुहुन्छ। ल अब चाहिँ यो खन्छौँ है। लगभग जङ्गलको बिच बिचमा आइसकेछौँ। अनि यहाँदेखि डाँडा पनि हल्का हल्का देखिरहेछ। भेटेको नाममा त्यही दुइटा, त्यो पनि कहाँदेखि होइन। पानी पनि बिसियो तर घाम त लागेको छैन, तर लास्टै उम्सो उम्सो गरिरहेको छ। अनि त्यहाँदेखि दुईजना गइराख्नु भएको छन्। अनि अङ्कल माथि, अनि म चाहिँ यहाँ खोज्दै खोज्दै। यो च्याउ भुइँ च्याउ है गाइज, यो बगाले च्याउ होइन। बगाले च्याउको नाम अघि देख्नु भयो होला दुइटा। मान्छे आइसकेका छन् कि पुरै खनिसकेका छन्, हामीभन्दा अगाडि आइसकेका छन्। अब हामी चाहिँ डाइरेक्ट यहाँदेखि डाँडामा जान्छौँ, त्यसपछि कतातिर जाने हो सल्लाह गर्छौँ। त्यही हो गाइज, गाह्रो छ, रमाइलो पनि छ होइन। इन्जोय गर्नुपर्छ हल्का फुल्का। घरमा बसेर यत्तिकै काम छैन नि त। कहिले कसो जङ्गलको सेयर पनि गर्नुपर्छ होइन। सेयर त गर्नुपर्छ, फेरि सेयरहरूसँग भेट नहोस् फेरि त्यही जम्का बाघ हिँडेछ भन्ने सुन्छु मैले। अब भेटेपछि कुराकानी गरौँला होइन, डाइरेक्ट माथि गएर। ल गाइज, गाई च्याउ भेट्यो रे अङ्कलले पुरा सास फुट्किने जोरले बोलाउनु भएको छ मलाई, हो कि होइन है? ठग्नु मात्र हुन्छ जहिले पनि, खै हो र। ल गाइज, गफ त हाने होइन नि, फेरि गफ हान्नु भने म त फेरि विकेट लानेर पठाइदिनु डाइरेक्ट। जहिले पनि गफ मात्रै हान्नुहुन्छ। एउटा भेटेको छैन, ओ बगाल भेट्यो अरे क्या अङ्कलले, मान्छे तर्साउने। लगभग हामी डाँडामा आइसकेको छौँ अब। खोइ कहाँ हो? हाँ, कहाँको देउल? ए ओके ओके, मलाई चाहिँ हतियार छ नि त, कोदालो। तपाईँ नतर्साउनु न मान्छे अङ्कललाई। तिन चार त छ अब, पुरै जस्तो कि पुरै बगाले भेटा जस्तै। सानो सानो रहेछ गाइस, तिनवटा भर्खरै उम्रिँदैछ क्या। देख्नुभयो, यो एउटा, दुईवटा, तिनवटा, त्यही हो। मान्छे तर्साएर हुन्छ, सासै फुट्केला जस्तो। खन्नु पऱ्यो गाइस। यहाँदेखि चाहिँ खतरा भ्यू देखेछ। यो चाहिँ गर्नु गाइस, त्यो त हाम्रो गाउँ भइहाल्यो। बवाल देखेछ, एकछिन खन्छु म। अब चाहिँ डाँडामा आएर नास्ता गर्न लाग्छौँ। बड्डाहरूको चाहिँ अलग पानी छ, मेरो अलग पानी हो। रक्सीको पानी हो त्यो, पुइसाको अलग पानी, अङ्कलको अलग, मेरो अलग छ।
रक्सीले पूजा गर्ने पानी हो।
मेरो चाहिँ पानी हो। ए, सबैको आफ्नो आफ्नो पानी छ। मेरो कता गयो मेरो पानी?
त्यही भेट्यो नि हुन्थ्यो बिहान, एउटा रातैमा।
डाँडामा यस्तो पारीको डाँडा देखेछ मस्त। च्याउ त रहेछ पुरै, हिजो अस्ति खनिसकेको रहेछ, हामी ढिलो भयौँ होइन। ठ्याक्कै डाँडामा छौँ, डाँडामा बसेर अब हेरौँ कति यता जान्छौँ कि उता जान्छौँ। ठ्याक्क सल्लाह गर्छौँ, नास्ता गरेर अनि जान्छौँ यहाँदेखि चाहिँ। हाम्रो चाहिँ नास्ता भयो, अनि ट्याक्क लगाएर कता जाने भन्ने निर्णय भयो। तिनजनाको बस्यौँ डाँडामा, नास्ता गऱ्यौँ, अनि ट्याक्क उतातिर जाने तिनजना जाँदै हुनुहुन्छ। ठ्याक्कै यो खोज्दै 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 आउने हो। अनि ट्याक्क मान्छेहरू पुरै अगाडि नै गइसकेका छन्। अनि ठ्याक्क हाम्रो अगाडि अगाडि पुरै खोजेर पुरै खोदुलेछन् कि, खोजेर हामीले ढिलो गऱ्यौँ, त्यही पनि अब आइयो आइयो होइन, खोजौँ, मिहिनेत गरौँ। अब यतितिर जाँदैछौँ, हेरौँ के कस्तो भेटिन्छ गाइस, म देखाउँदै गर्छु तपाईँहरूलाई। तर डाँडामा चाहिँ जे भए पनि मस्त हावा छ होइन, मस्त यस्तो बवाल भ्यू देखेछ कि हेर्नु त, कुहिरो हेर्नु, डाँडामा मस्त भ्यू देखेछ। आहा, यही देखाउनलाई त म आएको गाइस, यही हेर्नलाई म आएको है खास एकदम। अनि त्यहाँहरू चाहिँ पुरै फिजिसक्नुभयो, कोही तल कोही यता। ठ्याक्क डाँडामाथि मस्त हावा चलेछ है। भ्यू देखाउँदै तपाईँहरूलाई यस्तो मजाको, एकदम मस्त आनन्द फिल होइन। डाँडाको ठ्याक्कै डाँडामा हिँडेको छु म चाहिँ। मस्त हावा आइरहेको छ, आनन्द फिल। सो पानी आएको छैन होइन, त्यो चाहिँ भिडियो चाहिँ गर्न पाएको छु सजिलैसँग। अनि पानी आएको भए त कहाँ यसरी गर्न सकिन्थ्यो र भन्ने सोचेको त्यही हो। अब यहाँदेखि खोज्दै खोज्दै हिँड्दैछौँ। हजुर, भेटेछ? न्युजवाला आएछ अरे। यता हेर्नु अङ्कल, ल हेलो भनिदिनु न। क्यामेरामा नआउने रे गाइज, एकदम मस्त। च्याउ त्यो त बहाना हो गाइज, म तपाईँलाई अस्ति पनि भनिसकेँ, म यत्तिकै होइन, मलाई चाहिँ यस्तो घुम्न चाहिँ यस्तो म एकदम मजा आउँछ कि मलाई चाहिँ घुम्न होइन, हिँड्न, यस्तो भ्यू हेर्न यस्तो बवाल लाग्छ, त्यही चाहिँ म आएको। यदि भेट्दैन भने नि फेरि मनले भने चाहिँ 100% भेटिन्छ र अङ्कल। दुईजना उता जानुभयो, हामी दुईजना यतादेखि ठ्याक्क ठ्याक्क जान्छौँ। भ्यू पनि ठ्याक्क मस्त देखेछ। खर हेर्नु गाइस, खरले खुट्टा खाइदिएर यस्तो भएको छ नि, हेर्नु खर, खरै खर, खुट्टा लास्ट काटिन्छ गाइस, लास्ट यस्तो चरचराउँछ नि कुरै नगर्नु क्या। त्यही पनि हामी खोज्न छोड्दैनौँ होइन, दुःख पछिको सुख भने जस्तै मस्त भ्यू हेर्दै होइन, मजा आउँछ गाइस। घरमा बसी सुतेर बस्नुभन्दा त यसो हिँड्नु आफ्नो शरीरको लागि होइन, भ्यू पनि हेर्न पाइयो, शरीर पनि स्वस्थ भयो होइन। यो गाइस अब हिँड्दैछौँ यहाँदेखि। ल गाइस, हामीले खोज्नु भनेको यतितिर यो खोल्सा खोल्सीमा उता खोज्दै हुनुहुन्छ, कोही माथिदेखि आउँदैछन्। ठ्याक्कै खोज्दै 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 हामी यस्तै उति जान्छौँ। गाइज, क्या हो र यो जिन्दगी? आएको पुरै हामी त पहिला मान्छेहरू आएर पुरै खनिसकेछन्। उता जाने प्लान थियो हाम्रो, उता जाने प्लान मान्छे गइरहेछन्, पुरै गइसकेका छन्। यता पनि मान्छे गइरहेछन्। आएको छैन अब यस्तै हो, दुईजना भेट्दैछ, त्यही हो। अब भुइँचा खोज्ने हो। हजुर। त्यही हो अब अङ्कल, अब भुइँच्याउ फुटुकी बगाल च्याउको आएको छैन गाइस, मान्छेहरू आएर खोजिसकेका छन्। अङ्कलले पनि त्यही हो, फुटुकी अब खोज्दै हुनुहुन्छ। म पनि अब त्यही हो, च्याउ खोज्ने हो, बस। आइयो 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 होइन, कमसेकम भुइँच्याउ त लगेर जाउँ। मान्छेले चाहिँ भुइँच्याउ छोड्दैछन् बगाल च्याउको चक्करमा। त्यही भुइँच्याउ भए पनि हल्का फुल्का हल्का मैले त्यहाँ होइन अङ्कल, हामी आउनु त सही समयमा आएको हो। ए बड्डाले ढिलो गरेको हल्का। हजुर, म पनि रेडी थिएँ नि त, म आइदिन्थेँ। त्यो अङ्कललाई पर्खिँदा हल्का ढिलो भयो क्या हामीलाई, आधा घन्टा जति भेटिन्थ्यो क्या। हामीभन्दा पहिला अगाडि अगाडि आइसकेका छन्। हामी चाहिँ च्याउ खोज्दा खोज्दा तल झऱ्यौँ, तर थाहा छैन हामी कहाँ छौँ कहाँ छौँ। एकदम हराएको भन्ने कि नहराएको भन्ने होइन, थाहै छैन हामी कहाँ छौँ। चढ्न चाहिँ लास्टै टाढा आएको छौँ। हाम्रो एकजना पार्टनर पनि हराएको अवस्था जस्तो लागिरहेछ, खै कता गयो कता गयो। हामी तिनजना मात्रै छौँ। अङ्कल, हाम्रो एकजना पार्टनर हराएको हो। हामी चाहिँ पुरै अब च्याउको खोजीमा झन् तल झन् तल गर्दा गर्दा च्याउ भने एउटा पनि भेटेको छैन। हिँड्न चाहिँ यति हिँडेको छौँ, यति तल आएको छौँ, थाहै छैन हामी कहाँ छौँ कहाँ छौँ। अब हराएको जस्तो भइरहेछ। पुरै जङ्गलै जङ्गल हेर्नु गाइस, कता कता हेऱ्यो जङ्गलै जङ्गल, अन्धाधुन्दा हिँडिरहेको छौँ। अब जहाँ भेट्छ भेट्छ। अब एकजना पार्टनर पनि कता हराइसक्यो, कता गयो कता गयो, गाह्रो छ नि त हौ। पुरै मान्छेहरूले खोजेर भ्याइसकेको छन्। एकजना त्यहाँ एकजना त्यहाँ, म यहाँ अन्धाधुन्दा हिँडिरहेको छु। च्याउको नाममा एउटा छैन, बस हिँडाइ मात्रै भइरहेको छ। मच्छरले टोकेर यहाँ यस्तो बनाइसकेको छ, आधा खुन खाइसक्यो। कहाँ हो कहाँ हो थाहै छैन बाटो, अन्धाधुन्दा हिँड्ने छ गाइस। के हो यस्तो जङ्गल छ पुरै हेर्नु न। यस्तो तल आउँदा आउँदा चाहिँ हामी यस्तो ठाउँमा आइसक्यौँ।
टोली चाहिँ यो जग्गाहरू ल हेर्नु, पुरा वन क्षेत्र बनेको छ। अनि अन्न कहाँबाट हुन्छ? अन्न भए पो ल चाहिँ मान्छे चाहिँ धनी हुन्छ।
यहाँ चाहिँ पहिला मान्छे बसेको रहेछ होइन, यो चाहिँ एउटा जग्गा रहेछ। अहिले चाहिँ अब सबै सुविधा खोज्छ नि, कति साल पहिला चाहिँ छोडेर गएको हेर्नु गाइस, यो चाहिँ जग्गा हो क्या यो होइन पुसाइ, यो पुरै हेर्नु गाइस, यो आली आली बनाएको छ यो। हामी यस्तो ठाउँमा आइसक्यौँ, यो पुरै जङ्गलको बिचमा छ यो चाहिँ। यो ठाउँलाई के भन्छन् पुसाइ? मसिने खाल गाइस। हेर्नु यो सबै पहिला चाहिँ जग्गा रहेछ क्या। अन्त मान्छे चाहिँ यहाँ सबै हटिसकेका छन्। यस्तो सम्झिँदा पनि अचम्म लाग्छ, यस्तो ठाउँमा पनि मान्छे बस्दो रहेछन्, पहिला बस्दो रहेछन् गाइज। जग्गा रहेछ अनि यहाँ पुरै अहिले चाहिँ रुख रुख रहेछ। यता त घरहरू पनि होला त होइन पुसाइ? र चाहिँ मसिने खाल भन्छ नि गाइज। अनि यहाँ पहिला हामी एकपल्ट यहाँ आएको जस्तै माने मैले। यताका बेलौटीहरूको आँपहरूको रुख पनि छ क्या, यता पारिपट्टि हो क्या सायद। अँ यता पारिपट्टि हो। यहाँ चाहिँ पहिला घर थियो गाइज, यता पारिपट्टि। हामी कुन अङ्कल हामी हराएको हो र गाइज, यस्तो खुल्ला ठाउँमा आयो हामी। हो त्यहाँ माथि हो, कहाँ हो कहाँ थाहै छैन। हामी यति तल आएको छौँ, यति तल आएको छौँ गाइज। यहाँ बस्तीमा आइसक्यो हामी, पुरानो बस्तीमा। यहाँ चाहिँ पहिला मान्छे बस्थे गाइज। यहाँ बेलौटीहरू पनि रहेछ, पहिला मान्छेहरू रोपेको, यहाँ पहिला बस्ती थियो गाइज।
शीतल चिनी त्यस्तो भए।
शीतल चिनी हो र?
ओके हो त सुधार।
पुरै यो जग्गा थियो पुरै।
घर थियो पारि एउटा घर।
यी त्यहाँ पनि घर भट्केको रहेछ होइन? त्यहाँ पारि चाहिँ एउटा घर जस्तो देखेँ मैले, मान्छेहरू बस्थे पहिला। बाँसघारी छ गाइज यो। त्यो सम्झिँदा पनि अचम्म लाग्दै, यस्तो जङ्गलको बिचमा मान्छेहरू पहिला बस्थे। होइन त्यहाँ मान्छेहरू बस्छन् यार।
अघि छ कि मान्छेहरू घर राम्रो छ।
अरे हेर्नु गाइज, त्यहाँ मान्छेहरू बस्दो रहेछन्। आया मकैहरू छरेछन् गाइज। त्यो देख्नुभयो गाइज, हल्का हल्का देखेको छ, मेरो क्यामेराले देखेको छ कि देखेको छैन। त्यहाँ घरहरू रहेछ। देख्नु गाइज, हल्का हल्का देखेको छ। त्यहाँ चाहिँ बारी छ, मान्छे बस्दो रहेछ नि त। यो पुरै बारी है गाइज, यो मान्छेहरू अहिले। हजुर अँ है, मौवाको बुट पनि रहेछ गाइज। यो घरहरू पुरानो भट्केर जस्तो भइसकेको छ कति वर्ष पहिला। गाइज पहिला चाहिँ मान्छेको बस्ती, अहिले चाहिँ पुरै मान्छेहरू सरेर खन्दर भएको छ गाइज। खोइ कहाँ छ बेसार? अरे बेसारहरू गाइज यो त पुरै यता अन्त पुरै बारी थियो नि त, खेतै खेत त्यतातिर छ। हेर्नु न यो घरहरूको यो पुरानो अहिले ढुङ्गा ढुङ्गाले बनेको, पुरै भट्केर मान्छेहरू यहाँदेखि गएर यस्तो भएको छ गाइज। आँपको रुख, आँपको पनि रहेछ। यता माथितिर सबै घर घर थियो, अहिले चाहिँ मान्छे सबै सरे। हामी चाहिँ कम त टाढा छौँ गाइज, बास टाढा छौँ त हामी। आँपको बोट
चिप्ले गर्छ र।
हामी चिया खोज्नेको हालत। उषा यता हेर्नु त, उषाले त भेटाउनु भएको रहेछ त्यत्रो चिया। ए जिन्दगी हालत खराब भइसक्यो यहाँ।
दुईटा चाहिँ हो यो चाहिँ।
चिया खोज्दा खोज्दा मान्छे नै हराइसक्यो, कहाँ हो कहाँ यहाँ। हेत त्यो मच्छर हेर्नु त,
कति छ कति
यस्तो मच्छर छ गाइज, मच्छर कुरै न। आधा हामी त यो मच्छरको चारो बन्न जस्तो भइरहेछ मलाई त।
म बस्न जाने।
बड्डाले यता जाऊ भन्नु कि यता। अरे पैसा कता अरे त? ए मच्छर
सिधा सिधा उक्लिनु क्या मेनार मान्छे कराखन् क्या अगाडि मजाक नगर्नु हेर।
टक्क हालत त्यस्तो भएछ। गाइज उकालो चढ्दा चढ्दा हालत खराब भइसकेछ, चप्पल लिर्केर उदुम दुम भइरहेछ यहाँ। उतादेखि जाऊँ अङ्कल, यता यता बाटो छैन यता, उता यता यता यता। अब ठ्याक्कै यो डाँडामा निस्किन्छौँ, त्यसपछि च्याउ खोज्ने बगाल हालत यस्तो छ, च्याउको नाममा एउटा छैन। होइन तर हामी झर्न त लास्टै तल झरेको, झर्ने बेलामा एकैचोटि एकैछिन जस्तो लाग्थ्यो, थोकिनु भयो उसै।
ए माछा मकराले फेरि कहाँ जाल्नु।
हालत खराब भइसक्यो गाइज, उकालोदेखि माथि ओह्रालो उकालो कहाँ सजिलो छ र।
चप्पल त्यस्तै बाटो बाटो त्यस्तै
चप्पल लिर्केर अङ्कल
त्यस्तै
पैसाले चाहिँ सही गर्नुभयो जुत्ता लगाएर,
कति हो कति बेला
हामी पो यहाँ चप्पल लगाएर बेहाल भयो जिन्दगी। उकालो चढेछ ओह्रालो झरेछ, मच्छरले टोकेछ कहाँदेखि त।
सबै चिप्ले यहाँ क्या हातमा माछाले चिप्लेको छ
ल गाइज आयो डाँडा देखिने ठाउँमा त आयो, अझै छ यहाँदेखि माथि।
अनि त्यो रङ पुगेको र न my
हजुर त्यहाँ तल झरेको हामी यहाँ माथि तलदेखि आएको लास्ट ठाउँ आउँछ।
तर पुगिन्छ त।
खै च्याउको नाममा केही छैन। गाइज डाँडामा आइयो 2-3 घन्टाको पछि, कहाँदेखि आयो कसैलाई थाहै छैन, यहाँसम्म ठाउँमा आइयो, लास्ट दुःख पाइयो नि। च्याउको नाममा एउटा छैन, त्यही दुईवटा कहाँ भेटाएको त्यही हो, बोहनी मात्रै भयो। मान्छे पुरै मान्छे, जता करायो त्यो मान्छे। त्यहाँ दुईजना उभिनु भएको छ, अनि एकजना त्यो अघि हराएको हुनु त अङ्कल उता कराउनु भएको थियो, उतादेखि आउनुहुन्छ होला डाँडामा। हामी त्यहाँदेखि डाँडामा बसेको छौँ। मस्त हावा चलिरहेको छ, मच्छर पनि लागेको छैन। हामी यहीँ बस्छौँ एकछिन, नास्ता हल्का बसेको छ, त्यो नास्ता गर्छौँ। समय पनि तपाईँको 11 बजिसकेको छ। त्यही हो गाइज, मस्त भ्यू हेर्दै खान्छौँ, भ्यूको चाहिँ कमी नै हुन्न क्या, यस्तो दामी भ्यू देखिएछ, मस्त हावा चलेछ। यति हामी यति टाढा पुग्यौँ नि हो कुरै नहुनु गाइज, तल गयो त्यहाँदेखि एउटा पनि भेटेन, ए केही छैन। झन् पानी आएको छैन अनि तपाईँलाई पनि भिडियो गराउन होइन देखाउन चाहिँ सजिलो भइरहेको छ मलाई, शीतल गरिरहेको छ मस्त होइन। भ्यू जति देखायो उति नै कमी। सो त्यही गाइस, नास्ता सास्ता गर्छौँ, त्यसपछि हामी ल गाइस हाम्रो चाहिँ ट्याक्क लगाएर नास्ता सास्ता भयो अनि एकछिन बसी मस्त हावा खाँदै भ्यू हेर्दै गफा गर्दै होइन एकछिन यतातिर खोज्छौँ। अब त्यही हो, अब बगाल च्याउ त भेटेन भने जस्तो, त्यो दुई तिनवटा कति भेटेको, कमसेकम बोहनी भयो। अब त्यही हो, एकछिन यतातिर खोज्छौँ अनि त्यसपछि एकछिन खोज्दै खोज्दै झर्छौँ डाँडादेखि गाइस, के गर्ने। आइयो आइयो अब हल्का फुल्का खोजेर जाऊँ होइन। ल फाइनल गाइस भेट्यो, हाम्रो अङ्कल चाहिँ भेट्यो, ठ्याक्कै जान्छ।
हराएको मान्छे भेट्यो भने त।
हराएको मान्छे भेट्यो, खै अनुहार देखाउनु त हराएको मान्छे भेटिनु भयो। ल हामी सबैजना चारैजना भेट भयौँ।
हराएको मान्छेको फेसबुकमा हाल्दैन यसले फेरि
मैले नि
कति भ्युज आइसकेको छ।
त्यही त घर गएर हेर्नु त म भेट
त्यो मान्छेलाई त हामीले चिन्छ भने कहिले कहिले के भन्छ नि।
के घर गएर अब त्यो कमेन्ट गर्नु म भेटियो भनेर। कराउँदा कराउँदा घाँटी सुकिसक्यो पुरै।
कराउनु त कति तैँले कराएर सुनेको थिएन।
ल अब चाहिँ हामी यहाँदेखि ठ्याक्क झर्दैछौँ घर जानलाई। समय पनि धेरै भइसकेको छ, सबैजना भेट भए पनि ठ्याक्कै घर जाने बेलामा। ल भेटाउनु चाहिँ कहिले पनि भेटा गरेन छौँ गाइज। यहाँ चाहिँ हामीले खतरा त्यो भेटाएको छौँ। त्यो चाहिँ अवसर देखेको थिएन मैले। आफू चाहिँ
देखाइदिए चेला पनि देखाइदिए। लिएर आ
अरे हेर्नु गाइज, त्यो फराक हुन्छ त केटी हो क्या, जाली जस्तो यस्तो बवाल छ त यार।
जाली जस्तो नि पहिलाको आउँछ नि लालटिन होला क्या, कमाएर जाली होला क्या।
ओ भयो अब यस्तो च्याउ पनि भेटियो अब।
पहिलोचोटि देख्छु
फर्स्ट टाइम गाइज यस्तो
मच्छर ट्याङ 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 गर्नु लाग्यो,
च्याउ नै भेटिनँ होइन।
मच्छर कराउनु लाग्यो।
जाम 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 डराउँछन् बड्डा डरा
के
के भने भुइँचा त थुप्रो टिपे हामीले छोडिदे।
आउनु छिटो। के चाहिने भेट्यो भनेको त यो च्याउ रहेछ।
जाने
म च्यामुते गरेर बस्नु।
डरा छ
कसम
यो
यो मान्छेले होइन भने नि फेरि म त्यही डुबाइदिन्छु फेरि। खै कहाँ पैसा ल्याएर यहाँ खै बगाल च्याउ खै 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 पैसा पुरै भ्याइसकेको रहेछन्। ए हामीले ढिलो गऱ्यौँ गाइज, हामीले हिजो या त अस्ति आउनु पर्ने रहेछ। त्यहाँ एउटा रहेछ, यहाँ एउटा रहेछ, यति हो। पुरै फुटो लिइसकेको छ। हामी चाहिँ ढिलो भयौँ क्या गाइज, ढिलो भयौँ त्यो। यहाँ चाहिँ गाइज मूल पानी छ, त्यो पानी चाहिँ हामीले यहीँदेखि भरेर खान्छौँ, कहिले पनि सुक्दैन यो। बर्खा होस्, बर्खामा झन् किन सुक्ला, चैतमा पैसामा कहिले सुक्दैन यो। चिसा पानी भन्छन् यसलाई।
दुईवटा मात्रै ल्याइस् अहिले।
हजुर दुईवटा मात्रै छ त। यहाँदेखि आउँछ यो चाहिँ मूल पानी गाइज, कहिले पनि सुक्दैन यो।
लामो खानुपर्छ नि।
हामी चाहिँ वनमा आउने मान्छे चाहिँ यहीँको पानी पिउटी गर्छौँ। हाम्रो टोली चाहिँ अगाडि बढ्दैछ घर जानलाई। फेल भएको टोली पास त भइएन, फेल भएको चाँडै। के छ टोली हो कि च्याउ भेटाएन भनेर कि रिसले फालेको थियो? तपाईँले तर्साउनु मात्रै हुन्छ नि मान्छे, च्याउ स्याउ छैन फोकटमा तर्साउँछन् मान्छे। यहाँदेखि चाहिँ हाम्रो गाउँ मस्त देखिरहेको छ गाइस, हेर्नु न एकदम बसेको सम्म छ है, त्यो बबाल देखिरहेको छ यहाँदेखिको। यता नहेर्न भिडियो गरिरहेको छु फेरि, म नदेखाउनु भन्नुहुन्छ क्या, त्यो बबाल देखिरहेको छ। म चाहिँ भर्खरै नुहाएर खानासाना खाएर चाहिँ कोठामा एकछिन रेस्ट गर्नलाई चाहिँ आएको छु। लास्ट थकाइ लाग्छ किनकि आज यति हिँडेको छैन, च्याउ त एउटा पनि दुई तिनवटा भेट्यो होला, तर भनेको आफूले सोचे जस्तो चाहिँ भेटेन है, च्याउ भेटिँदै भेटेन। अनि सो त्यही हो, हिँड्यो, हल्का दुःख पाइयो, केही छैन। मान्छेहरू पहिले गइसकेको रहेछन् क्या हामीभन्दा पहिले, अनि ठ्याक्कै गएको ठाउँमा चाहिँ पुरै खोजेर भ्याइसकेको छ क्या। अनि सो त्यही हो, तपाईँको समय पनि ठ्याक्कै 1 बजिसक्यो, अनि यताउता खाना समय पनि त्यस्तै गयो। अनि त्यही हो, होप्स मेरो भिडियो राम्रो लाग्यो होला तपाईँहरूलाई, अनि फेरि हेर्दै गर्नु होला। अनि यस्तै यस्तै भिडियो म बनाउने छु, धेरै माया गरिदिनु होला, अनि लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सिनु होला। सो आजलाई यति नै, हेर्दै गर्न the zero blog.